आदरणीय दर्शकवृन्द नमस्कार, म तपाईँको साथी हिमेश। हामीले कार्यक्रममा विभिन्न छुट्टै र रोचक किसिमका विषयवस्तुलाई लिएर उठाउने क्रममा आज पनि एउटा छुट्टै किसिमको विषयवस्तु लिएर तपाईँको साथमा उपस्थित भइसकेको छु। आशा छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। यदि यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब जाउँ आजको विषयवस्तुतर्फ। संरक्षणमै सिन्डिकेट अशोक दर्जीमाथि एकाधिकार जमाउँदै टङ्क नामक शीर्षकमा अनलाइन खबरमा प्रकाशित खबरलाई म साभार गर्न गइरहेको छु। मोरङ उर्लाबारी घर भई हाल जापान बस्दै गरेका मन्जुल मितेरीले भाइरल बोय गायक अशोक दर्जीमाथि आवाजमा केही समय अगाडि एउटा गीत रेकर्ड गराएका थिए। गीतको केही अंश यस्तो छ, तपाईँ पनि सुन्नुहोस् गीतको अंश। डिलमा फुलु हिलोमा फुलु उस्तै मेरो रङ्ग, जहाँ फुले पनि कमलको फुल हो, म छर्न चाहन्छु सुगन्ध, बाढी आउन सक्छ यहाँ भेल आउन सक्छ, फुल्न नपाई कोपिलामै बगाउन सक्छ बगाउन सक्छ, म छर्न चाहन्छु सुगन्ध, म छर्न चाहन्छु सुगन्ध। तर मन्जुलीले यो गीत रिलिज गर्न पाएका छैनन्। कारण यो गीत सार्वजनिक गर्नका लागि अशोकलाई साङ्गीतिक संरक्षण गरिरहेका सङ्गीतकार टङ्क बुढाथोकीले रोके। टङ्कले अशोक दर्जीको दोस्रो गीत भनेर रिलिज गर्न नपाउने मन्जुलीलाई बताएका छन्। अनलाइन खबरलाई प्राप्त टङ्क र मन्जुली बीचको लामो अडियो संवादको केही अंश पनि यस्तो छ, जसलाई मैले साभार गर्दैछु। मन्जुलले टङ्कलाई फोन गर्दाखेरि मन्जुलले के भने त, मैले उर्लाबारीमा अशोकका लागि अशोक दर्जी प्रतिभा पहिचान कार्यक्रम आयोजना गर्दा नै एउटा गीत रेकर्ड गर्छु भनेर बाचा गरेको थिएँ। पछि अशोक पढ्दै गरेको स्कुलका प्रिन्सिपल तथा त्यहाँका पत्रकारसँग सल्लाह गरेर मैले गीत रेकर्ड गरेको छु, तर तपाईँले त्यो गीत सार्वजनिक गर्न मिल्दैन भन्नुभएको छ भन्ने सुने किन टङ्क सर? यसरी प्रश्न गरे मन्जुलले। अनि यसको उत्तरमा टङ्क भन्छन्, अशोकलाई मैले कसरी अगाडि बढाइरहेको छु भन्ने सबैलाई थाहा छ। मैले अशोकका बाबासँग 5 वर्षका लागि म्युजिकली सम्झौता गरेको छु। तपाईँले कसरी गीत रेकर्ड गराउनु भयो त्यो मलाई थाहा भएन। नेपाल आइडलको आयोजकले विजेतासँग गर्ने सम्झौता जस्तै मैले पनि अशोकको बाबासँग सम्झौता गरेको छु, टङ्कले यसरी जवाब दिए। फेरि मन्जुलले अर्को प्रश्न गरे, उसो भए हामीले अशोक भाइलाई कुनै अवसर दिन नै नपाइने हो? हामीले के अशोकलाई चन्दा मात्र सहयोग गर्नुपर्ने हो? मेरो लगानी त डुब्यो नि सर। यसरी मन्जुलले टङ्कलाई प्रश्न गर्दा टङ्क यसको जवाफमा भन्छन्, तपाईँले गीत जसको अनुमतिमा रेकर्ड गर्नुभएको हो उहाँसँग नै लगानीको फिर्ताको कुरा गर्नुहोस्। हामीले कसैलाई घरमै पत्र लेखेर चन्दा मागेका पनि छैनौँ। मसँग अशोकको 5 वर्षको सम्झौता छ। तपाईँले अशोक दर्जीको दोस्रो गीत भनेर सार्वजनिक गर्न पाउनुहुन्न। हामी आफैले दोस्रो गीतको तयारी गरिरहेका छौँ। फेरि मन्जुलले अर्को प्रश्न गरे, मन्जुल, उसो भए म अशोक दर्जीको गीत मात्रै भनेर निकाल्छु नि त, दोस्रो गीत नभनौला? मन्जुलले यसरी प्रश्न गर्दा फेरि टङ्कले त्यसको जवाफमा यसरी भने, तपाईँले नभनेर हुन्छ र सर? के न्युज बनाऊ भनेर बसेका युट्युबरहरूले नै अशोकको दोस्रो गीत सार्वजनिक भनेर हेडलाइन्स बनाउँछन्। यदि गीत कमजोर भयो भने अशोकको क्रेज कम हुँदैन? उसलाई बल्ल विदेशबाट अफर आउन थालेको छ, युरोप अमेरिकाको कुरा भइरहेको छ, उसको क्रेज माइनस भयो भने के हुन्छ? यसरी टङ्कले जवाफ दिए। फेरि मन्जुलले अर्को प्रश्न उभाए, उसो भए म के गरौँ त टङ्क सर, आइडिया दिनुहोस् न त तपाईँ नै। मन्जुलको यो प्रश्नमा टङ्कको जवाफ, टङ्क, तपाईँको गीतको प्रोजेक्ट मलाई पठाइदिनुहोस्, हाम्रो टिमले सुन्छ र त्यसलाई राम्रो बनाउन सकिन्छ भने बनाउला, अनि पछि गएर समय मिलाएर सार्वजनिक पनि गरौँला। यी थिए मन्जुल र टङ्क बुढाथोकीको बीचमा भएका कुराकानी, जसलाई मैले साभार गरिसकेँ। अब जब अशोक दर्जीलाई उर्लाबारीका एक युट्युबरले इन्टरभ्यू लिएर भाइरल बनाए, त्यसपछि उनको प्रतिभालाई अगाडि ल्याउने सल्लाह भयो। उर्लाबारीमा अशोक दर्जी प्रतिभा पहिचान कार्यक्रम आयोजना पनि गरियो। अशोक दर्जीलाई उर्लाबारीकै एक बोर्डिङ स्कुलले 12 कक्षासम्म निशुल्क पढाइदिने सहमति पनि गर्यो र अशोक स्कुल जान पनि थाले। सोही समयमा नै मन्जुलले गीत रेकर्ड गराइदिने बाचा पनि गरेका थिए। तर स्कुल जान थालेको 2 दिनपछि अशोकलाई डिजे रूपकले काठमाडौँ लिएर आएर टङ्क बुढाथोकीको जिम्मा लगाए। टङ्कले भाइरल भइसकेका अशोकलाई आफ्नै स्टुडियोमा लगेर गीत रेकर्ड पनि गराए। अशोकको कम टङ्कको आवाज धेरै भएको मन बिनाको धन ठुलो गीत एकाएक चर्चित बनेर अशोक चर्चाको शिखरमा पुगे। उनलाई भाइरल बनाउनु पनि युट्युबरहरूको पनि ठुलो हात छ। अशोक भाइरल भएसँगै टङ्कले आफ्नै युट्युब च्यानलमा अशोकले खाएका, अशोकले हिँडेका, प्लेन चढेका, नुहाएका, साथीसँग कुरा गरेका, कुनै कलाकार भेटेका, गाउँ गएका भिडियो लगातार अपलोड गर्दै आएका छन्। अब प्रश्न आउँछ, परीक्षा छुटाएर काठमाडौँ किन ल्याइयो? अशोकको अहिले परीक्षा चलिरहेको छ। युकेजीमा अध्ययनरत अशोकको परीक्षा चलिरहँदा टङ्कले उनलाई काठमाडौँ ल्याएका छन्। ब्याथल एजुकेसन बोर्डिङ स्कुलका प्रिन्सिपल दीपक नेउपानेले अनलाइन खबरसँग भने, युरोपका लागि प्रक्रिया अगाडि बढाउनु छ, उसको परीक्षा छुट्दैन भन्दै टङ्कजीले अशोकलाई लैजानुभयो, तर 2वटा परीक्षा उसको छुटिसकेको छ।
अशोक काठमाडौँमा नै छन्। अशोकको परीक्षा छुट्याएर किन काठमाडौँ ल्याउनु भएको भन्ने प्रश्नमा टङ्कले भने, युरोप टुरका लागि स्पोन्सरले प्रक्रिया अगाडि बढाउन भनेपछि मैले काठमाडौँ ल्याएको हुँ, उसले परीक्षा फेरि दिन्छ। टङ्कले युरोप र अमेरिकाका लागि टुरको कुरा भए पनि कुन मितिमा हुन्छ भन्ने पक्का नभएको पनि बताएका छन्। अशोकपछि टङ्कले उनका बुबा आमालाई पनि काठमाडौँ ल्याए। टङ्क र दीपकले अशोक काठमाडौँ गएको कुरा मिडियामा नभन्ने सल्लाह पनि गरे। तर अशोक काठमाडौँमा पुग्ने बित्तिकै टङ्ककै युट्युब च्यानलबाट अशोकका बाबा आमा प्लेन चढेको, उनको स्टुडियोमा पुगेर अशोकलाई भेटेको भिडियो अपलोड पनि भयो। दीपक भन्छन्, मिडियामा खबर गर्दा हल्ला बढी हुन्छ भनेर हामीले परीक्षा सकेर काठमाडौँ लैजाने र भोलिपल्ट अर्को परीक्षामा सहभागी हुने गरी बोर्डिङमा हाजिर गराउने कुरा गरेका थियौँ। तर टङ्कजीले त पुरै भिडियो नै अपलोड गरिदिनु भएछ, त्यसो नगरेको भए हुन्थ्यो। यता टङ्क बुढाथोकी भने अशोकको दैनिक रूपमा के गर्दैछन्, उनका लागि के कस्ता काम भइरहेका छन् भन्ने जानकारी उनका फ्यानहरूले लिन चाहेको भएकोले भिडियो अपलोड गरेको बताउँछन्। अशोकका प्रिन्सिपल दीपकले अशोकका दिदी र बहिनी, उनका साथी भुइँकटर र उनकी बहिनीलाई पनि आफूले निशुल्क पढाउन लागेको बताए। तर अशोकले पढाइमा बढी ध्यान दिन आवश्यक रहेको उनको भनाइ पनि छ। अब आउँछ अशोकको घर निर्माणको कुरो। यतिखेर घर निर्माणमा पनि किचलो भइरहेको छ। अब सुन्नुहोस् त्यसको बारेमा। उर्लाबारीबाट करिब 7 किलोमिटरभित्र 5 लाखमा जग्गा किनेर टङ्कले अशोकका लागि 4 कोठाको घर बनाउने काम गरिरहेका छन्। घर निर्माण समितिका संयोजक छन् पूर्ण वाइबा। अहिले बाहिर प्लास्टर भइरहेको र टिन लगाउने तयारी भइरहेको वाइबाले जानकारी पनि दिए। तर वाइबा टङ्कप्रति असन्तुष्टि देखिएका छन्। उनका अनुसार 5 लाखको जग्गा किनिसकिएको छ भने र 10 लाख जतिमा घर पनि बनिसक्छ। तर टङ्कले घर बनाउने पैसा समयमा दिन आनाकानी गरेको उनले पनि बताए। टङ्कबाट पैसा नपाएपछि आफैले 5 लाख जति हालेर घर निर्माण अघि बढाए। पछि थोरै थोरै गरेर मैले पैसा फिर्ता भएको छ, अझै 1,30,000 लिनु छ, वाइबाले यसरी भने। उनले आक्रोशित हुँदै भने, टङ्कसँग माग्यो भने दीपक सरलाई दिएको छु, उतै माग्नुहोस् भन्छन्, अनि दीपक सरलाई भन्यो भने अर्को मान्छेसँग माग्नुहोस् भन्छन्। मैले 50,000 मात्र दिएको भनेर स्ट्याटस लेख्दा टङ्कले मलाई गाली गर्दै स्ट्याटस लेखे, पछि मसँग माफी पनि मागे। वाइबाले भने, पैसा कसरी आएको छ सर, कति आएको छ केही थाहा छैन, यदि म नभएको भए यो घर नबन्ने पक्का थियो। वाइबाले अगाडि भने, मैले त टङ्कको व्यवहार देखेर बाल श्रम शोषणको मुद्दा हालिदिन्छु समेत भनेको थिएँ। उनले आफूहरूको मिसन नै अशोकको घर बनाउने रहेको भन्दै धेरै कुरा सहेर काम गरेको बताए। तर सङ्गीतकार बुढाथोकी भने आफूले नियमित रूपमा पैसा दिएको बताउँछन्। उनले भने, वाइबाजीलाई फेरि सोध्नुहोस्, मैले बारम्बार पैसा पठाएको छु। टङ्क भन्छन्, अशोकको भविष्य सुरक्षित गर्छु। टङ्कले आफूले अशोकका बुबासँग 5 वर्षका लागि म्युजिकली एग्रिमेन्ट गरेको भन्दै अरूले गीत नै रेकर्ड गराउन नपाउने भन्ने नभएको बताए। तर आफूले त्यो गीत राम्ररी सुनिसकेपछि मात्र दिने वा नदिने निर्णय गर्ने उनको भनाइ छ। 5 वर्षको लागि सम्झौता गरेको छु, म भन्दा राम्रो काम गराउन सक्ने व्यक्ति आए अशोकको जिम्मा लिएको खण्डमा कुनै पनि सम्झौता तोड्न तयार छु, टङ्क भन्छन्। अशोकले विदेशमा गीत गाएर कमाएको पैसा के हुन्छ प्रश्नमा टङ्कले भने, उसको एउटा रेट छ र मेरो पनि एउटा रेट छ। हाम्रो रेट अनुसार काम भएमा अशोकको पारिश्रमिक पूर्ण रूपमा उसको खातामा राखिदिनेछु र उसको खाताबाट ब्याज मात्र झिक्ने व्यवस्था पनि मिलाउँछु। फेरि टङ्क भन्छन्, अशोकको घर मात्र होइन, उसको परिवार लामो समयसम्म चल्ने आधार पनि बनाउनु पर्छ। अशोकले कमाएको पैसा अशोकको नै हुन्छ। टङ्कले आफ्ना छोरा एआर र अशोकसँग आफ्नो आवाजमा दोस्रो गीत रेकर्ड गर्ने कुरा भए पनि अहिले त्यसको तयारी नभएको बताए। यो खबर मैले अनलाइन खबरबाट प्रकाशित भएको समाचारलाई मैले साभार गरेको छु। यो सुन्दा तपाईँलाई जस्तो लाग्छ त्यस्तै किसिमको सल्लाह सुझाव के छ तपाईँको विचारमा, जस्ताको तस्तै तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। आजको लागि यति भन्दै अर्कोचोटि उपस्थित हुने बाचाका साथ तपाईँ भने हेर्दै राख्नुहोस् अपेरा ट्युन्स। नमस्कार।